जय मसीह। तपाईहरुलाई म आज भजन संग्रह 6 बुझाउने प्रयास गर्नेछु। भजन संग्रह 6 दाउदले लेखेको, डेभिडले। अनि यसको कन्टेक्स्ट के छ भन्दाखेरि यति बेला दाउद चाहिँ बिमारी छ। अब कस्तो बिमारी छ त्यो चाहिँ यहाँ पूर्ण वर्णन गरेको छैन, तर दाउद चाहिँ बिरामी थियो। अनि यो 6 चाहिँ तपाईँले 1 देखि लिएर 10 सम्म पाउनुहुन्छ, हैन? त 1 देखि 3 सम्म हामी के पाउँछ भने उसले भन्दैछ, उसले परमेश्वरलाई क्रोध गर्नु खोजेको छैन। अनि उसले भनेको छैन कि म बिमारी छु किनभने मैले परमेश्वरको गल्ती काम गरेको पनि भनेको छैन यहाँ, हैन? तर ऊ एकदम थिचोमिचो, एकदम उसलाई व्याकुल भएको हामी यहाँ पाउँदछौँ। अनि म यो 2 पढ्छु, 6 को 2, म माथि अनुग्रह गर्नुहोस् हे परमप्रभु, किनभने म थाकिसकेको छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनभने मेरो हाडहरू बेचैनीमा छ। यानि ऊ बिमार छ। त अहिलेको कन्टेक्स्टमा पनि धेरै विश्वासीहरू सबै गुड हेल्थ हुँदैन। त यो 6 चाहिँ त्यो बिमारीहरूको लागि म पढ्नु भनेर निवेदन गर्न चाहन्छु। अनि जसको घरमा कोही बिमारी छ भने यो 6ले तपाईँलाई उत्साह दिन्छ। दाउद जस्तो महान व्यक्ति जो परमेश्वरको मुटु भनिन्छ, परमेश्वरको साथी पनि भनिन्छ, ऊ त बिमारी थियो, ऊ पनि व्याकुल थियो। अनि उसले 1 देखि 3 सम्म यही कुरो बताएको हामी पाउँदछौँ। अब तपाईँले 4 देखि 7 मा गयो भने यहाँ तपाईँले इङ्ग्लिसमा सियोल पाउनुहुन्छ, यहाँ चाहिँ पाताल छ। पाताल मतलब यो टाइममा चाहिँ यहुदीहरूले के विश्वास गर्थ्यो भन्दाखेरि मरेपछि चाहिँ उनीहरू पातालमा जाँदछ। पाताल यानि सियोल, हैन? यो चाहिँ जमिनको मुनि छ, हैन? जेनरली हामीले के सोच्छौँ भन्दाखेरि स्वर्गमाथि छ, हैन? तर यो पाताल चाहिँ मुनि छ, मरेको मान्छे सबै यहाँ जान्छ। अनि यो चाहिँ अन्धकार जग्गा छ भनेर चाहिँ यहाँ दाउदले बुझाएको हामी पाउँदछौँ। त्यस्तै म 8 देखि 10 हामी हेऱ्यो भने म 8 र 9 पढ्छु ल। 8 मा यसरी लेख्छ, अधर्म गर्नेहरू सबै मबाट पर बस, किनभने परमप्रभुले म रोएको स्वर सुन्नुभएको छ। परमप्रभुले मेरो अन्तर्बिन्ती सुन्नुभएको छ। परमप्रभुले मेरो प्रार्थना ग्रहण गर्नुहुन्छ। अब बिमारी मात्रै भएको छैन त्यहाँ। दाउद अघि तपाईँले 1 देखि 3 मा बिरामी पाउनुहुन्छ, ऊ बिरामी छ है। अनि फेरि 4 देखि 7 मा भन्दैछ मरेको मान्छे त्यहाँ जान्छ। तर 8 देखि 10 मा फेरि यसको उत्तर हामी पाउँदछौँ। दाउदको उत्तर सुनिएको छ। दाउद बिरामी थियो, दाउद चङ्गाइ भएको छ। अनि उसले दुश्मनहरूलाई भन्दैछ, तिमीहरूको प्रार्थना चाहिँ कहिले सुन्दैन। दुश्मन तिमीहरू जति पनि परमेश्वरसँग प्रार्थना गरन्, तिमीहरूको प्रार्थना चाहिँ सुन्दैन। अनि यहाँबाट फेरि आशा देखाएको छ हामीलाई, जो जो बिमारी छ, सिक छ, जसको परिवारमा बिमारी छ, 8 देखि 10 ले एउटा आश्वासन दिँदैछ, एउटा हामीलाई उमङ्ग दिँदैछ कि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि चङ्गाइ हुन्छ, तर दुष्टहरूको प्रार्थना चाहिँ सुन्दैन। त 6ले तपाईँले शीर्षकमै पाउनुहुन्छ नेपाली बाइबलमा, सङ्कष्टमा कृपाको निम्ति प्रार्थना। त यो 6 चाहिँ दाउदले लेखेको। त thank you so much. बुझ्नुभयो होला 6 पनि यो किन लेखेको, अनि कन्टेक्स्ट बुझ्नुभयो होला। यो यति बेला चाहिँ दाउद बिरामी थियो। अनि हामी यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वरको दासहरू, परमेश्वरलाई पुज्नेहरू पनि बिरामीहरू हुन्छ। यसले हामी हताश खानु हुँदैन। तर यो बिरामीबाट पनि हामीलाई चङ्गाइ परमप्रभुले गर्नुहुन्छ। सायद केही क्षणको लागि हामी बिमारी हुन्छ होला, तर प्रभुले नै चङ्गाइ गर्छ। चङ्गाइकर्ता प्रभु नै हुनुहुन्छ। अनि दाउदले पनि त्यो टेस्टिमोनी यो गानाबाट अथवा यो पोएमबाट हामीलाई बताइरहेको छ, उसको प्रार्थनाको उत्तर चाहिँ भएको छ 8 र 10 मा। धन्यवाद। Please share my video, subscribe. God bless you.